अब यो थोप्लो भन्ने विषय चाहिँ धेरै झमेला आएर, तर आसामले धेरै यसलाई छोडेछन् लेख्न, खुसी लाग्यो, छोडेकै राम्रो पनि हो, आवश्यक पनि थिएन। नेपालीमा ड र ढ वा थोप्ली आवश्यक छ वा छैन प्रश्न विचार गर्नुहोस् है। अब साहित्य नेपाली भाषा परामर्श समितिका अध्यक्ष महोदयले हिजो अस्ति एउटा कार्यक्रममा विचार गरेर सुन्नुहोस् है, भन्नुभयो हामी थोप्ला नलगाएको किताबलाई साहित्य पुरस्कार दिँदैनौँ भनेर घोषणा गर्नुभयो। विरोध भइरहेछ हाम्रो उता त, म आफै पनि सिग्नेचर क्याम्पेनमा विरोध गरिन आएको मान्छे हो, फेसबुकमा बाई नेम लेखेर पनि आएको हो, तपाईँहरूले देखिरहनु भएको छ। साहित्य एकाडेमी पुरस्कार पाउने मानक चाहिँ थोप्ला हुनुपर्ने हो भने चाहिँ कृतिको स्तरीयता नजाँच्यौँ भने त पुरस्कार त कृतिको गम्भीरता, कृतिको स्तरीयताले पाउनुपर्छ। त्यसमा थोप्ला र थोप्ली लगाएर पाउनु पाउँदैन भने त त्यो एकदमै बुद्धिहीन तर्क थियो त्यो चाहिँ। त्यस कारणले गर्दा मैले यहाँ साहित्य उहाँलाई चिन्नुहुन्छ भने भनि पनि दिनुहोस् होला, मसँग त भेट हुँदैन, भनिदिनुहोस् होला। अब ड र ढको थोप्ली आवश्यक छ कि छैन भन्दाखेरि आवश्यक छैन, आवश्यक छैन। किन आवश्यक छैन भन्दा यी दुईटा समध्वनि हुन्। समध्वनि भनेको के हो त भन्दाखेरि एउटै वर्ण विभिन्न स्थानमा विभिन्न प्रकारले उच्चरित हुन्छ भने त्यो समध्वनि हो। जस्तै मलाई तपाईँले डाक्टर देवचन्द सुब्बाको रूपमा चिनिरहनु भएको छ, राइट? म घरमा जाँदा मेरो दुईवटा महाकाव्य छन् सानसानो, एउटा 7 वर्षको, एउटा 3 वर्षको महाकाव्य छ दुईटा। अब त्यो दुईटा महाकाव्यले मलाई बाबा बाबा भन्छ, म उसको लागि बाउ भए। स्कुलमा युनिभर्सिटीमा जाँदाखेरि मलाई सर भन्छ मेरा विद्यार्थीहरूले, ससुरालीमा जाँदा जोइ साहेब आउनुभयो भन्छ। त्यति भरिमा म चाहिँ कुन चाहिँ हुनु भन्नुहोस्, म कुन चाहिँ हुँ भने मेरो त स्थान अनुसार के भयो, सम्बोधन भयो नि त। यसलाई नै समध्वनि भन्ने हो। एउटा वर्ण विभिन्न स्थानमा विभिन्न प्रकारले उच्चरित हुन्छ। ट ठ ट ढ, ड र ढ नै एउटा विशेष स्थानमा पड्किन्छ, जिब्रो पड्केर ड हुन्छ। अब यो ट ठलाई भन्नुपर्ने चाहिँ ड ढ हो, हामी चाहिँ अड अड्ड भन्छौँ। फेरि उच्चारण पनि ठिक छैन हाम्रो त, अड अड्ड भन्छ। अब पढ लेख्दाखेरि पढ चाहिँ पढ लेखेको उच्चारण कस्तो हुनु पर्यो, प अड हुनु पर्यो होइन त, डा अड हुनुपर्छ नि त। अड भन्दैछ भने डा अड डा, हामीले डाँडा ड कसरी चाहिँ हुन्छ त्यो? अब कतिले भन्छ थोप्ली, त्यो जुन मुनि थोप्ली छ त्यो थोप्लीको आवाज, त्यसको स्वर चाहिँ ड भएको हो। डाँडाको मुनि थोप्ली लगायो भने डा डा हुन्छ भन्छ। त्यो डाँडाको मुनि थोप्ली नलाउँदा डा डा हुन्छ भने त्यो थोप्ली लाउँदा चाहिँ डाँडा हुन्छ भने त्यो थोप्लीको स्वर चाहिँ र भएको बुझेको बुझेन? बुझ्यो। अब उसो भए नको मुनि लाउँदा चाहिँ न चाहिँ कस्तो उच्चारण हुनु पर्यो? नड हुनु पर्यो नि त, हुन्छ? मको मुनि न कको मुनि लाउँदा कडा हुनुपर्ने हुँदैन, सको मुनि सड हुनुपर्ने हुँदैन। भनेपछि त्यो थोप्ली त साउन्ड होइन नि, थोप्ली साउन्ड होइन, थोप्ली लाउँदा चाहिँ ड भएको होइन, त्यो स्थानले गर्दा। किन भन्दाखेरि ताडित वर्णहरूको स्थान हुन्छ। अब यो कतिले भन्छ यो त एकदम तत्सममा छ, संस्कृत व्याकरणमा छ भनेर धम्की दियो मलाई एकजनाले, सिनियर हुनुहुन्छ। म खोज्दै जाँदिनँ, खोज्दै आउने छ भने चाहिँ सिनियर होस् कि जुनियर होस् जवाब चाहिँ दिन्छु, अनि यस्तो दिन्छु त्यसमा अलिकति त्यो लिम्बू झोक पनि देखिन्छ बेला बेला, हुन्छ नि, त्यो ढ्याक्टुम्बा पनि देखिन्छ क्या, भेट्छन् कतिले त मजाले भेट्छन्। अनि मेरो ताडित वर्ण भनेको त ठ ड ढ ण, यो ताडित वर्ण भन्छ, माथिबाट आएको। यी वर्णहरूको स्थान हुन्छन् र यो ताडित वर्णहरूको मध्य र अन्तमा आउँदा मात्रै जिब्रो पड्किन्छ, जिब्रो बटारिन्छ डाँडा, यो ड नै हो तर अन्तमा आउँदाखेरि डा भयो, झाडु भयो, दाडु भयो। यो चाहिँ यहाँ के भन्दैछ, ताडित वर्णको स्थान चाहिँ मध्य र अन्तमा आउँदाखेरि चाहिँ ताडित हुन्छ, भाषा विज्ञानले भन्छ। अब जस्तै यो शब्द हेर्नुहोस् न, यो उच्चारण गर्नुहोस्, भए, के भन्नुहुन्छ? भए, भए। अब यो उच्चारण गर्नुहोस्, भए। अब यो भ नै नेजल भएर आउँदैछ।
राजेश्वर सर।
आ खा, आ खा हुँदैन, आ खा हुन्छ, खा भइपठाउँछ यो चन्द्रबिन्दुले। तर यो खाना। अब यही आ र यो ख र यो ख उच्चारण, यो भ र यो भ उच्चारणमा पनि फरक छ। भए भए हुन्छ, भ त नेजल पो जान्छ, याद गर्नुभयो, भए हुन्छ। आँखा खाना, यो ख र आँखाको ख दुईटा अलग अलग उच्चारणमा छ। स्थानले गर्दा भयो नि त, स्थानले गर्दा भयो। यसै कारणले गर्दाखेरि त्यो ड नै अगाडि मध्य र अन्तमा आउँदाखेरि ड भएको हो। वास्तवमा हामी चाहिँ यो बुझाउनु खोज्छौँ। अनि बाबैहरू चाहिँ अकादमी पुरस्कार दिन्न भनेर धम्की दिएको छ हामीलाई। अनि तिमी आफै देऊ, आफै थाहा नि, होइन? हामीलाई के खान्छ? मलाई त खाँचो पनि छैन, पुरस्कार त जीवनमा पनि नपाओस् पनि मलाई। अब त साहित्य अकादमी पुरस्कार पाएँ त हाम्रो त लास पो हुन्छ त, त्यस्तो स्थिति भइसकेको छ। पुरै साहित्य अकादमी पुरस्कार थाप्नु पनि राम्रै लेखकलाई पनि आँटाउँदैन एकपल्ट त, त्यति साह्रो विरोध भइसक्यो। किनकि मान्छे नै खराब भयो। मैले हिजो हाम्रो दुर्गा सर हुनुहुन्थ्यो, उहाँलाई भने तपाईँ परामर्श समितिमा हुनुहुँदो रहेछ सर, सम्झाउनुहोस्, किनकि भारतवर्षमा नेपाली साहित्यलाई प्रोजेक्ट गर्ने भनेको नेपाली भाषा परामर्श समिति हो र परामर्श समिति नै नेपाली त्यो परामर्श समितिमै विरोध भइरहेछ। अध्यक्ष महोदयले मञ्चबाटै उल्टा पुल्टा कुरा गरिरहेछ भने त्यो चाहिँ त्योभन्दा ठुलो अबौद्धिक काम केही पनि हुँदैन, अबौद्धिक काम केही पनि हुँदैन। उहाँले त पञ्चम वर्णको पनि कुरा गर्नुभएको छ, अहिले म त्यो पञ्चम वर्णको पनि कुरा गर्छु। सर नेक्स्ट स्लाइड। यहाँ हेर्नुहोस्, जसले मलाई संस्कृतमा छ भने संस्कृतमा पनि थोप्ला पाउँछ भने, अनि उसले भने कुन चाहिँ संस्कृत पढ्नुहुन्छ भनेको यस्तो यस्तो पढ्छु। अब लौकिक संस्कृत पढे त हुँदैन। यो हो पाणिनीको महेश्वर सूत्र। यो अब यसमा तपाईँले ड र ढ पनि देख्नुहुन्छ, यसमा थोप्ला छैन। यो पाणिनीको अष्टाध्याय हो, पाणिनी व्याकरण हो। अनि पाणिनीकै व्याकरणबाट वेद पनि लेखिए, सम्पूर्ण कुरा लेखियो, जसमा चाहिँ काहीँ पनि थोप्ला छैन। अनि भन्नेले चाहिँ संस्कृतबाट लिएर आएको भन्छ। संस्कृतको विद्यार्थी अघि को थिए यहाँनिर? थाहा हुनुपर्ने संस्कृतको विद्यार्थीलाई पाणिनीको सूत्रमा छ कि छैन? कहीँ पनि छैन पाणिनी सूत्रमा। थोप्ले त पाइँदैन नि त। वैदिक संस्कृतमा बरु तपाईँ दुनियाँभरको देख्नुहुन्छ, सङ्केत देख्नुहुन्छ, जो कम्प्युटर पनि गर्न सकेको छैन। नेक्स्ट स्लाइड सर। यस कारणले गर्दाखेरि नेपाली भाषामा थोप्लीको आवश्यकता छैन।